हेलो हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ म एउटा नयाँ स्पेसल खानेकुरा हैन
श्रिम्प प्रन, हामी यसलाई चाहिँ झिँगे माछा भनिन्छ।
हजुर
झिँगे माछाको मैले खाएको छु।
हजुरले खानुभयो यो
अब यसलाई हामीले चाहिँ गर्दै गइरहेको
श्रिम्प प्रनको लागि यहाँ हैन आज नयाँ खालको माछा लिएर आएको छौँ हैन। यो चाहिँ खान मन लाग्यो अरे बुढालाई, त्यही भएर म आज मिठो बनाएर बनाउँछु। त्यसको लागि मैले पानी तताएँ हैन। अब म मेरो तरिकाले पकाउँछु, हजुरहरू आफ्नो तरिका हुन्छ हैन साथीहरू, हेर्दै गर्नुहोला। पानी यहाँ चाहिँ पानी मजाले उम्लिसकेको छ, मैले पानी राखेँ। यसलाई चाहिँ सर्र मात्र गर्ने कि।
खै त्यो उहरू
अब मैले यसको लागि यो काट्छु, त्यसपछि गएर यो तातो पानीमा राखिदिन्छु। हेर्दै गर्नुहोला साथीहरू, हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला। मैले चाहिँ फर्स्ट टाइम टेस्ट गर्दैछु, कस्तो हुन्छ है। म हेर्दै गर्नुहोला लास्टसम्म कस्तो लाग्छ हजुरलाई। मैले चाहिँ मेरै तरिकाले बनाउँछु। तातो पानीमा राखेँ। अब यसलाई सर्र हल्का मात्र गर्ने, धेरै पनि गर्नु पर्दैन, आइसहरू भएको हुन्छ। यसो सर्र एकछिन गरेर निकाल्दा हुन्छ। हेर्नुहोला यस्तो हुन्छ है माछा। ल यतिको भयो। अब यतिको भएपछि यसलाई यो चाहिँ पानीहरू तराएर खनाउने। मैले तातो पानीबाट निकालेर यो चाहिँ यतिको भयो, नरम हुँदो रहेछ हेर्नु साथीहरू। अब यो यसलाई चाहिँ नरम भयो होइन। अब यसको लागि मैले यहाँ कराई बसालेँ, तात्दैछ फाइनल्ली। त्यसपछि गएर मैले गोलभेडा हरियो खुर्सानी चाहिँ आफ्नो स्वादअनुसार राख्ने, त्यसपछि धनियाँ प्याज अनि अदुवा लसुनको पेस्ट, यहाँ चाहिँ अदुवा लसुनको पेस्ट पनि राख्ने, त्यसपछि खुर्सानी अनि त्यसपछि मसलाहरू त भइहाल्यो सबै कुराहरू। अनि त्यहाँबाट भाँडो तात्दैछ, मैले यहाँ मुटुन बसाल्छु। हाम्रो चाहिँ तेल राख्ने भाँडो कस्तो राम्रो छ साथीहरू, हेर्नुहोला होइन। किचनमा बस्न रमाइलो हुन्छ कि साथीहरू, मलाई चाहिँ रमाइलो लाग्छ पकाउन, नयाँ नयाँ रेसिपीहरू बनाउन एकदमै मनपर्छ। मैले चाहिँ टाइम भ्याउँदिनँ के भिडियोहरू बनाउन चाहिँ, तर मैले के के एक्स्ट्रा चिजहरू बनाइरहेको हुन्छु। तेल चाहिँ ठिकै राखौँ, धेरै चिल्लो पनि मिठो हुँदैन, किनभने मलाई अलिक ग्यास्ट्रिक छ हो। मैले त ज्वानो जिरा पनि राखिदिएँ साथीहरू, मेथी पनि राखिदिएँ। अब जिरा धनियाँको त छँदैछ। त्यसपछि आज चाहिँ मौसम कति राम्रो भएको छ, बाहिर मजाले घाम चर्किरहेको छ है, कस्तो गर्मी छ यी, तर हरियाली यति भए नि अगाडि देख्न पाएको छ, खुसी लाग्छ। तल सेरू सुतिरहेछ, तल यहाँ को हिँडिरहनु भएको छ, टिफिन पुऱ्याउन आउनुभएको होला बेबीलाई। खानु भएको छ बुढा?
त्यसलाई पनि राखिदिन्छु।
चुप। ल साथीहरू, म चाहिँ अब यसमा के के राखेँ भने हेर्नु होला। त्यसमा चाहिँ मैले बेसार राखेँ, त्यसपछि गएर नुन राखेँ स्वाद अनुसारको, त्यसपछि गएर मसला राखेँ, मसला चाहिँ अलिक कमै रहेछ, सबै राखिदिएँ। ल हेर्नुहोस्। अनि त्यसपछि गएर अदुवा लसुनको पेस्ट पनि राखिदिएँ, अदुवा लसुनको पेस्ट। अनि त्यसपछि थोरै खुर्सानी राख्नु, धेरै राख्नु पनि पिरो खानुहुन्न हाम्रो, खासै धेरै पिरो भएछ भन्नु थाल्नुहुन्छ। ल यति भयो। अब यसलाई मजाले पहिला मोल्ने होइन, यतिको भयो होइन, मोलेँ। अनि त्यसपछि गएर यतिको मोलेपछि चाहिँ अब भाँडो मजाले तातेको छ, त्यसलाई चाहिँ पछि बनाउने कि रातो रातो बनाएर निकाल्यो। अनि हेर्दै गर्नु होला यसको लागि। ल हेर्नु, भाँडो तातो मजाले यसमा राखिदिएँ मैले। टिप्ने मन भए अब अब यो पानी आइरहेको छ मजाले, यो पानी चाहिँ मजाले सुकाएर मजाले यसलाई फ्राई गर्नुपर्छ। पानी सुकेन भने मिठो हुँदैन, यसको स्मेल आइरहेको हुन्छ। अनि यो मजाले पाक्छ, अनि त्यसपछि बल्ल यो राख्ने साथीहरू। ल साथीहरू, यो चाहिँ यत्तिको हुँदैछ होइन। पानी कति धेरै थियो, मजाले सुकिसकेको छ, अझै रातो रातो बनाउनु छ यसलाई चाहिँ। यत्तिको भयो। अब एकछिन मजाले पकाउने। अब यो प्याज हाल्ने, त्यसपछि गएर गोलभेडा, धनियाँ सबै थोक हालिदिएँ है मैले चाहिँ साथीहरू। ल हेर्न सक्नुहुनेछ। सहिलो रहेछ यो पकाउनु त। अब खाँदा चाहिँ कस्तो हुन्छ टक्क, आफ्नो बनाउने तरिका फरक फरक हुन्छ। मैले चाहिँ मेरै स्टाइलले बनाएँ होइन, हजुरहरू पनि आफ्नै तरिकाले बनाउन सक्नुहुन्छ। दिएँ चाहिँ कालो चिया पाकिरहेको अवस्था छ। छोरो चिया पाक्यो, ल भयो। फाइनल्ली अब यो चाहिँ पाक्यो। ल हेर्नु खतरा भएको छ, हेर्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ यतिको बनाएँ।
म अलिकति चाख्छु, थाहा हुन्छ।
म चाहिँ अब फर्स्टमा मेरो बुढालाई दिँदैछु, उहाँले कस्तो भयो भन्नुहुन्छ, त्यहीबाटै थाहा हुन्छ मिठो नमिठो।
गरी भयो भिडियो बनाएर।
हेलो, खानुहोस् त, मैले बनाएको कस्तो छ? तातो छ, पोला फेरि तातो।
बेस्ट।
मिठो भएको छ हो, सोचे भन्दा मिठो छ हो।
एकदम मिठो। सोच्यो भने।
ल thank you so much. ल साथीहरू, हजुरहरू पनि यस्तै बनाएर खानु होला। अब म पनि ट्राई गर्छु। Thank you. मेरो भिडियो चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। ल हेर्नुहोस्, खाने भए आउनुहोला। हेलो साथीहरू, अब फाइनली म चाहिँ खाँदैछु, कस्तो हुँदो रहेछ। म टेस्ट फर्स्ट टाइम गर्दैछु कि यो चाहिँ, अरू त खाइरहेको थिएँ। मलाई चाहिँ मन पर्यो, मिठो लाग्यो। हजुर पनि बनाएर खानुहोला। Bye bye.